म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:4। न्यायद्वारा राजाले देश स्थिर पार्छन्, तर जसले घूस लिन्छ त्यसले यसलाई पल्टाइदिन्छ। यहाँ वचनले हामीलाई शासक वा राजाले देशलाई शासन गर्ने वास्तविक ढाँचा दिइरहेको छ। यद्यपि मानिसले पाप गरेको छ र परमेश्वरको विरुद्धमा विद्रोह गरेको छ, फेरि पनि सर्वशक्तिमान परमेश्वरले आफ्नो प्रत्येक सृष्टिलाई माया गर्नुहुन्छ र त्यसको हेरचाह गर्नुहुन्छ। हराएको छोराको भलाइको लागि चिन्तित र उनको फिर्ताको लागि उत्सुकतापूर्वक पर्खिरहेका बुवा जस्तै प्रत्येक मानिसलाई प्रशस्त माया गर्ने स्वर्गीय पिताको हृदय उसको भलाइको बारेमा चिन्तित छ। पापले मानिस जातिको बीचमा शान्ति खलबलाउँछ भनेर स्वर्गमा हुनुहुने हाम्रा पितालाई थाहा छ र त्यसैले वचनहरू मार्फत बारम्बार प्रभुले उनीहरूलाई सही मार्गमा हिँडेको चाहनुहुन्छ ताकि मानिसहरूको जीवन स्थापित होस्। जब इजरायलका सन्तानहरू चुनिएको राष्ट्रले अन्य राष्ट्रहरू जस्तै राजाको लागि माग गरे, सर्वशक्तिमान परमेश्वरले उनीहरूलाई उनीहरूको इच्छा अनुसारको राजा प्रदान गरेर उनीहरूको इच्छा पूरा गर्नुभयो। फेरि पनि मायालु हृदयले प्रभुले राष्ट्रलाई कसरी राजाले न्यायमा शासन गर्न आवश्यक छ भनेर चेतावनी दिनुभयो, किनकि प्रभु जान्नुहुन्छ कि मानिसको हृदय दुष्टताले भरिएको छ, किनकि पापले उसमाथि शासन गरिरहेको छ। परमेश्वरले आफ्नो बहुमूल्य स्वर्गीय व्यवस्था दिनुभयो जसले मानिसलाई धार्मिकतामा हिँड्न मद्दत गर्दछ। प्रभुले हरेक मानिसको विवेकमा आफ्नो ईश्वरीय व्यवस्था लेख्नु भएको छ। तर यो सम्भव छ कि पापले मानिसको कानलाई कठोर बनाउन सक्छ ताकि उसले आफ्नो विवेकको कोमल आवाज पनि सुन्न नसकोस्। त्यसैकारण परमेश्वर स्वयंले ईश्वरीय व्यवस्था लेख्नुभयो र इजरायलका सन्तानहरूलाई दिनुभयो। अब चुनिएको राष्ट्रले यसलाई बारम्बार पढ्न सक्छ र व्यवस्था अनुसार काम गर्न सक्छ। र जब राजाले ईश्वरीय कानुनको पालना गर्दछ तब उसको न्यायको पनि मूल्य हुन्छ, जसमा सत्य र न्यायको स्वाद हुनेछ। तर एउटा राजा जसले आफ्नो हृदयको इच्छाहरू पूरा गर्नको लागि बाँच्दछ, उपहारहरू प्राप्त गर्दछ भने यसले त्यो राज्यलाई पराजित गर्नेछ र पूर्ण विनाशको लागि यसलाई भत्काउनेछ। राजासँग परमेश्वरले दिएको अधिकार छ, जसको माध्यमबाट उसले भूमि निर्माण गर्न सक्छ वा आफ्नो मूर्ख र लोभी कामहरूद्वारा यसलाई नष्ट पनि गर्न सक्छ। यदि उसले स्वर्गीय नियमको पालना गर्छ भने उसले सजिलैसँग सही तरिकाले भूमिमा शासन गर्न सक्छ। उसले सबै कुराभन्दा माथि ईश्वरीय सिद्धान्तहरू मूल्याङ्कन गर्न आवश्यक छ र यसले उसलाई मार्गदर्शन गर्नेछ र सही समयमा सही निर्णय लिनको लागि साहस दिनेछ। उसको पापी स्वभावको कामुक इच्छाहरूले उसलाई आकर्षक उपहारहरूतिर लैजानेछ, जुन मानिसहरूले लोभी मनसायले प्रस्ताव गर्छन्। जनताले अख्तियारवाला नेताहरूलाई घुस दिन खोज्छन् भनेर हामी सबै जान्दछौँ, ताकि तिनीहरू आफ्नो हृदयको इच्छाअनुसार जे पनि गर्न सकुन्। परमेश्वरको भय मान्ने व्यक्तिले आफूलाई सधैँ यस्ता उपहारहरूबाट टाढा राख्छ, किनकि उसलाई थाहा छ कि धेरै पटक उपहारहरू उसको खुट्टाको लागि पासो बन्छन् र उसलाई प्रभुको सही मार्गबाट टाढा राख्छन्। यो ईश्वरीय चेतावनी लेख्ने राजा सुलेमान पनि अन्य राजाहरूका उपहारहरूले अन्धा भएका हुन्। हामी पढ्छौँ कि कसरी उहाँ अन्य गैर यहुदी राजाहरूद्वारा पासोमा पर्नुभयो, किनकि उहाँले ईश्वरीय व्यवस्थाको पालन गरेर आफ्नो हृदयलाई प्रभुप्रति वफादार राखेका थिएनन्। उनले अन्य राजाहरूबाट उपहारहरू प्राप्त गरे र तिनीहरूका छोरीहरूलाई पत्नीको रूपमा ल्याए र त्यो उनको आफ्नै आत्मिक जीवनको लागि एउटा पासो बन्यो र चुनिएको राष्ट्रको विनाशको नेतृत्व गर्यो। उपहारहरूसँगै देशलाई अपवित्र पार्ने अन्य जाति देवताहरू पनि आएका थिए र तिनीहरू इजरायलका पवित्र परमेश्वरको नजरमा घृणित थिए। यदि होसियार भएन भने हानिरहित देखिने आँखाहरूले हाम्रो जीवनमा धेरै विनाश गर्न सक्छ। जब प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, हामी देख्न सक्छौँ कि कसरी शत्रुले प्रभु कहाँ आएर संसारका सबै राज्यहरू र यसको महिमा देखाएर उहाँलाई प्रलोभनमा पार्यो। उसले प्रभु येशूलाई सबै कुरा प्रस्ताव गर्यो, तर उसले प्रभुलाई घोप्टो परेर आराधना गरून् भन्ने चाहन्थ्यो। तर प्रभु ईश्वरीय नियममा दृढ हुनुहुन्थ्यो, जसले भन्दछ, तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु। स्वर्गीय राज्य स्थापना गर्न यस संसारमा आउनुहुने येशूले आफ्नो जीवनको प्रत्येक निर्णय र कार्यहरूद्वारा हामीलाई ती ईश्वरीय सिद्धान्तहरू सिकाउनुभयो। परमेश्वरको सन्तान भएको नाताले हामी पनि आफ्नो जीवनलाई प्रभुको साँचो मार्गमा चलाउने गरौँ। हाम्रो जीवनमा प्रभुको राज्य कसरी स्थापित भएको छ भनेर अरूले देख्न सकुन्। परमेश्वरले हाम्रो जीवनको प्रत्येक क्षेत्रमा ती बहुमूल्य ईश्वरीय सिद्धान्तहरूद्वारा शासन गर्नुभएको होस्। शत्रुलाई हाम्रो जीवनमा एउटा यस्तो खाडल खोज्न नदिनुहोस् जसको माध्यमबाट उसले हामीलाई समात्न सक्छ। स्वर्गका पवित्र परमेश्वरलाई हाम्रो जीवनको राजा हुन दिनुहोस्। परमेश्वरको शान्ति र न्यायले हाम्रो जीवनमा शासन गरेको होस्। हाम्रो जीवनमा स्वर्गीय राज्यको शान्तिलाई नष्ट गर्ने संसार र यसको लालसालाई प्रेम नगरौँ, बरु हामी यस संसार र शत्रुको प्रलोभनको प्रतिरोध गर्न पर्याप्त बलियो बनौँ। यस संसारमा आकर्षक लाग्न सक्ने चम्किलो उपहारहरूसँग हाम्रो विश्वासको सम्झौता नगरौँ, तर हामी प्रभु र उहाँको ईश्वरीय प्रेमलाई उनको आफ्नो सारा हृदयले प्रेम गरौँ। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि प्रभु, जस वचनद्वारा तपाईँ हामीलाई चेतावनी दिइरहनु भएको छ, हामीलाई सिकाइरहनु भएको छ। प्रभु, जब हामी यस संसारमा छौँ, शत्रु शैतानले हामीलाई कसरी न कसरी प्रभु तपाईँको धर्ममय मार्गबाट टाढा लैजाने हामीलाई प्रयास गर्छ। हामीलाई ज्ञान दिनुहोस् प्रभु, ताकि शत्रुका युक्तिहरूलाई हामी जान्न सकौँ, ताकि प्रभु हाम्रो जीवन पवित्रतामा तपाईँको वचन अनुसार प्रत्येक दिन हिँड्न प्रभु हामी सक्षम बनौँ। प्रभु हामीलाई ज्ञान दिनुहोस् ताकि प्रभु हामी यस जीवनमा हामी जयवन्त जीवन बिताउन सकौँ। तपाईँको महिमा हाम्रो जीवनद्वारा हुन सकेको होस्। सबै आदर र महिमा तपाईँलाई नै दिँदै प्रार्थनालाई हाम्रो एकमात्रै उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।